हेलो, नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। बैंकिङ तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि आज महत्त्वपूर्ण जीके प्रश्नहरूको उत्तर ल्याएर आएको छु। कृपया अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, नेपालमा कति प्रकारका बैंक तथा वित्तीय संस्थाहरू छन्? अप्सन ए 5, बी 4, सी 3, डी 2। यसको सही उत्तर रहेको छ अप्सन बी 4 प्रकारका। प्रश्न नम्बर 2, स्विफ्टको पुरा रूप के हो? Option A, Society for Worldwide Interbank Financial Telecommunication, B, Society of Worldwide International Financial Transfer, C, Society for Worldwide Interbank Fund Transfer, D, Society of Wireless International Financial Telecommunication। यसको सही उत्तर रहेको छ Option A, Society for Worldwide Interbank Financial Telecommunication। प्रश्न नम्बर 3, विदेशमा रहेका नेपाली नागरिकले कुन माध्यमबाट नेपाल पठाएको रकमलाई विप्रेषण कारोबार भनिन्छ? ए हुन्डी मार्फत मनी ट्रान्सफर भएको, बी बैंकिङ प्रणाली मार्फत मनी ट्रान्सफर भएको, सी गैर बैंकिङ प्रणाली मार्फत मनी ट्रान्सफर भएको, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन बी बैंकिङ प्रणाली मार्फत मनी ट्रान्सफर भएको। प्रश्न नम्बर 4, मौद्रिक नीति कुन निकायले जारी गर्दछ? ए नेपाल सरकार, बी नेपाल राष्ट्र बैंक, सी राष्ट्रिय योजना आयोग, डी सङ्घीय संसद। यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल राष्ट्र बैंकले। प्रश्न नम्बर 5, नेपालको पहिलो वाणिज्य बैंक कुन हो? अप्सन ए कृषि विकास bank limited, be Himalayan bank limited, C Nepal bank limited, D Nepal Arab bank limited. यसको सही उत्तर रहेको छ अप्सन सी नेपाल बैंक लिमिटेड। प्रश्न नम्बर 6, इजाजत प्राप्त संस्थाले भाका नाघेको अवधिको आधारमा सम्पूर्ण कर्जा सापटलाई कति किसिममा वर्गीकरण गरेको छ? ए 3, बी 4, सी 5 र डी 6। यसको सही उत्तर रहेको छ अप्सन सी 5 किसिममा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 7, उत्प्रेरणाको दुई तत्त्व सिद्धान्तको व्याख्या गर्ने को हुन्? ए अब्राहम मास्लो, बी फ्रेडरिक हर्जबर्ग, सी भिक्टर ब्रुम, डी म्याक्स क्लिल्यान्ड। यसको सही उत्तर रहेको छ अप्सन बी फ्रेडरिक हर्जबर्ग। प्रश्न नम्बर 8, बैंकिङ कसुर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण भयो? ए विक्रम सम्वत 2064 10 महिना 23 गते, बी विक्रम सम्वत 2064 9 महिना 23 गते, सी विक्रम सम्वत 2064 11 महिना 23 गते, डी विक्रम सम्वत 2064 12 महिना 23 गते। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2064 10 महिना 23 गते। प्रश्न number 9, Transistor were used in generation computer? A first generation, B second, C third, D fourth। यसको सही उत्तर रहेको छ option B second generation computer। प्रश्न नम्बर 10, सन्तुलन परीक्षण तयार गर्ने मुख्य दुईवटा तरिका कुन कुन हुन्? ए वित्तीय विधि र कुल विधि, बी कुल विधि र सामान्य विधि, सी सन्तुलन विधि र वित्तीय विधि, डी सन्तुलन विधि र कुल विधि। यसको सही उत्तर रहेको छ अप्सन बी कुल विधि र सामान्य विधि। प्रश्न नम्बर 11, कम्पनीको एक निश्चित अवधिको आय र व्ययको अवस्था कुन वित्तीय विवरणले देखाउँदछ? ए आय विवरण, बी बासलात, सी नगद प्रवाह विवरण, डी सेयरधनीको इक्विटीको विवरण। यसको सही उत्तर रहेको छ अप्सन ए आय विवरणले। प्रश्न नम्बर 12, तलका मध्ये कुन कारोबार नाफा नोक्सान हिसाब खातामा प्रविष्ट गरिँदैन? ए कमिसन प्राप्त, बी तलब तथा ज्याला भुक्तानी, सी पुरानो सम्पत्ति बिक्री, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी पुरानो सम्पत्ति बिक्री। प्रश्न नम्बर 13, दोहोरो लेखा प्रणालीका विशेषतामा कुन पर्दैन? ए बराबर प्रभाव, बी दोहोरो प्रभाव, सी अन्तर कारोबार प्रभाव, डी वैज्ञानिक। यसको सही उत्तर रहेको छ अप्सन सी अन्तर कारोबार प्रभाव। प्रश्न नम्बर 14, नगद भुक्तानी रसिद भनेको के हो? ए सानो नगदी कोषबाट भुक्तानी दिएको सुरुको फारम, बी बैङ्कको जम्मा भाउचर, सी मलेप फा नम्बर 5, डी खर्चको फाटबारी। यसको सही उत्तर रहेको छ अप्सन ए सानो नगदी कोषबाट भुक्तानी दिएको सुरुको फारम। प्रश्न नम्बर 15, सुशासनका सूचकहरू के के हुन्? ए आवाज र उत्तरदायित्व, बी भ्रष्टाचार नियन्त्रण, सी विधिको शासन, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16, चेपाङ जातिद्वारा कुन भाषा बोलिन्छ? अप्सन ए प्रजा, बी पाण्डी, सी जाङ्गवा, डी खाम्चे। यसको सही उत्तर रहेको छ अप्सन ए प्रजा। प्रश्न नम्बर 17, तलका कुन जिल्ला तराईमा पर्दैन? Option A Bardiya, B Nawalparasi, C Sunsari, डी झापा। यसको सही उत्तर रहेको छ अप्सन बी नवलपरासी। प्रश्न नम्बर 18, तलका मध्ये कुन चाहिँ विनिमय अधिकारपत्र होइन? Option A cheque, B draft, C rent agreement, D letter of credit। यसको सही उत्तर रहेको छ अप्सन सी रेन्ट एग्रिमेन्ट। प्रश्न नम्बर 19, नेपालको इतिहासमा घटेका घटना तथा ती घटनाका मिति। कोत पर्व विक्रम सम्वत 1903, छापाखानाको प्रारम्भ विक्रम सम्वत 1908, वीर अस्पतालको स्थापना विक्रम सम्वत 1947, नेपाल र तिब्बत बीच थापाथली सन्धि विक्रम सम्वत 1912। प्रश्न number 20, Which is not the function of operating system? A start the computer, B interpret the command, C manage data, file and program, D store data। यसको सही उत्तर रहेको छ अप्सन डी स्टोर डाटा। प्रश्न number 21, Full form of LAN is: A local access network, B local area network, C local attach network, D local area network। यसको सही उत्तर रहेको छ option B local area network। प्रश्न नम्बर 22, ऋणपत्र फिर्ताको प्रिमियम कुन नोक्सान अन्तर्गत पर्दछ? ए पुँजीगत नोक्सान, बी आयगत नोक्सान, सी दुवै, डी दुवै होइन। यसको सही उत्तर रहेको छ अप्सन ए पुँजीगत नोक्सान। प्रश्न नम्बर 23, वाणिज्य बैङ्कले आफ्नो कुल कर्जा लगानीको कति प्रतिशत रकम विपन्न वर्गमा लगानी गर्नुपर्दछ? Option A 3%, option B 4%, option C 5%, option D 6%। यसको सही उत्तर रहेको छ अप्सन सी 5%। प्रश्न नम्बर 24, नेपाल राष्ट्र बैङ्कमा कतिजना डेपुटी गभर्नरहरू रहने व्यवस्था छन्? अप्सन ए एकजना, अप्सन बी दुईजना, अप्सन सी तिनजना, अप्सन डी चारजना। यसको सही उत्तर रहेको छ अप्सन बी दुईजना। प्रश्न नम्बर 25, बैङ्क शब्दको सुरुवात कुन देशबाट भएको हो? अप्सन ए बेलायत, option B America, option C France, option D Italy। यसको सही उत्तर रहेको छ अप्सन डी इटाली। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।